निरन्तर रूपमा हामी दैनिकी 11 बजेदेखि 1:30 बजीसम्म हामी यहाँ धरना र हामी।
बाँध फुट्यो भने जुन यहाँले यो अन्तर्राष्ट्रिय उडान हुनुपर्छ भनेर जुन आन्दोलन गरिराख्नु भएको छ, सर्वप्रथम त म यो यहाँको आन्दोलनप्रति हामी सम्पूर्ण व्यवसायको तर्फबाट एकीकृत।
पोखरामा सयौंको संख्यामा भारतीय गाडीहरू आएका थिए। हाम्रो चलिए पोखराका कारण पनि धेरै भारतीय पर्यटकहरू पोखरा आएका थिए। हामी धेरै हतोत्साहित।
म पोखरा जाउँ पोखरा अभियानका सम्पूर्ण टिमलाई यो लुम्बिनी नगरीमा हृदयदेखि नै सम्पूर्ण तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा दुईटा कुरा अघि हाम्रो माधव ढुङ्गानाजीले उठाए जस्तै हामी वास्तवमा आज कमजोर भएका छौँ। अघि भन्नुभयो अन्तर्राष्ट्रिय विमानस्थलमा हामी ठगिएका छौँ होइन, र त्यसै गरी यो पर्यटन पूर्वाधारहरू बनाउने क्रममा हामीहरू ठगिएका छौँ। यसरी नेपाल सरकारले गर्ने सहयोगको क्रममा पनि हामी ठगिएका छौँ। अनि हामी पोखरा र भैरवा हुन त हामी जोइन्टली धेरै कार्यक्रम गर्छौँ, तर यस्तो जुन गौरवको आयोजनाहरूमा जुन हामी ठगिएका कुराहरूलाई चाहिँ लिएर हामी कुनै बेला कुनै कार्यक्रम गर्न किन नसकेको होला, मेरो प्रश्न तपाईँहरूलाई। अघि माधवजीले भने जस्तै एउटा हामीले कमसेकम सबैले अरू अन्य सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ यसरी एकीकृत भएर जाँदाखेरि यसको चाहिँ समाधान निक्लेको हामीले प्रश्न कतिपय एजेन्डाहरूमा देख्न पाउँछौँ। तर हामी किन यसमा चाहिँ एकीकृत हुन सकेको छैनौँ भन्ने कुरा चाहिँ मैले निवेदन गर्न चाहेँ। र यहाँहरूलाई मेरो आग्रह के भने यसमा कमसेकम अब हामीहरू ठगिन हुँदैन। एउटा यो कुरालाई, एउटा यहाँबाट पोखरा जान सहज जुन बाटो बनाउने कुरालाई 4 लेनका बाटो बनाउन सकिन्छ कि होइन, अब त्यो 2 लेनका बाटो व्यवस्थित बाटो बनाउन सकिन्छ कि त्यसमा पनि। र अर्को कुरो यो अन्तर्राष्ट्रिय पर्यटन यो अन्तर्राष्ट्रिय विमानस्थललाई यो सञ्चालन नहुन दिनमा यो केही हाम्रा काठमाडौँका पर्यटन व्यवसायहरू छन् भन्ने सुनिन्छ, पोखरालाई पनि सायद त्यही नै होला। तर मैले के निवेदन गर्न चाहेँ भने हो तपाईँहरूसँग हामीहरूसँग ती पर्यटन व्यवसायहरू जुन काठमाडौँका टुर अपरेटरहरू छन्, जुन एयरलाइन्सका ठुल्ठुला जिएसए लिएका छन्, उनीहरूको भूमिका छ। उनीहरूको कारणले उनीहरूले चाहिँ यो दुईटै एयरपोर्टलाई पोखरा र भैरवालाई चाहिँ पूर्ण रूपमा सञ्चालन हुन दिएको छैन भन्ने कुराहरू बजारमा आउँछ। त्यसलाई पनि कमसेकम कसरी एउटै प्लेटफर्ममा बसेर अब अलिकति राजदूत तहको व्यक्तिहरूलाई राखेर कमसेकम त्यो एयरलाइन्सहरू जुन एयरलाइन्सले चाहिँ पोखरामा पनि सञ्चालन गर्न सम्भव देखिन्छ, भैरवामा पनि सञ्चालन गर्न सम्भव देखिने एयरलाइन्सहरू गल्फ कन्ट्रीका एयरलाइन्सका राजदूतहरूलाई बोलाएर पोखरामा राख्ने हो कि भैरवामा राख्ने हो कि लुम्बिनीमा राख्ने हो, एउटा कार्यक्रम गर्नुको लागि म सुझाव चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। धन्यवाद।
हुनुहुन्थ्यो विष्णु शर्मा।
भैरवामा स्वागत पनि छ। तपाईँहरूले निजी क्षेत्रबाट जुन इनिसिएसन लिनुभएको छ, वास्तवमा नेपालको लागि अरू पर्यटन क्षेत्रमा अरू प्रदेशमा रहेका पर्यटन व्यवसायलाई पनि यो अनुकरणीय विषय हो। यो धेरैले अनुकरण गर्नु जरुरी छ जस्तो लाग्छ र यो चाहिँ लुम्बिनी प्रदेशमा पनि अनुकरण होस् र यो कार्यको लागि गण्डकी पर्यटन परिषदले अत्यन्तै महत्त्व दिएर आफ्नो कुल बजेटको तपाईँको 50-60% प्रमोसनको लागि खर्च गर्ने गर्छ।
सुनौली बोर्डरबाट र हामीले धेरैभन्दा धेरै भारतीय पर्यटक भित्राउनुको लागि बोर्डर सिटी क्याम्पेन प्रोग्रामदेखि लिएर जाउँ पोखरादेखि लिएर धेरै कार्यक्रमहरू गरिरहेका छौँ र त्यसको साथसाथै भैरवा, लुम्बिनी, सुनौलीका व्यवसायसँग पनि हामी निरन्तर सहकार्य गरेर अघि बढिरहेकै छौँ र यो सहकार्य हामी निरन्तर गर्न चाहन्छौँ, निरन्तर गर्नेछौँ। र आज यो जुन जाउँ पोखरा अभियान छ, यो अभियान हामी पोखरामा पर्यटकहरू पठाइदिनुहोस् मात्र होइन कि हामीले पनि यहाँहरूको क्षेत्रमा पर्यटक पठाउँछौँ र यहाँका समस्या के के छन् र हाम्रा समस्याहरू के के छन् एक आपसमा मन्थन गर्ने र ती समस्याका समाधान पनि गर्ने एउटा निचोड निस्किन्छ भन्ने पनि यो अभियानको एउटा उद्देश्य रहेको छ। वास्तवमा हामीले बारम्बार भनेका छौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन पर्यो भनेर हामीले प्रधानमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, नागरिक उड्डयन प्राधिकरणका डिजी साहबदेखि लिएर गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूदेखि लिएर सबैका नभएको ठाउँ कहीँ पनि छैन। र त्यस्तै गरिकन हामी कुटनीतिक पहल पनि गरिसकेका छौँ, निरन्तर जारी पनि छ। धेरै धेरै कुटनीतिक प्रयास चाहिँ हाम्रो पोखरा पर्यटन परिषद मार्फत पनि भइरहेको छ। र त्यसै गरिकन काठमाडौँमा जति पनि अपरेसनमा आएका एयरलाइन्स कम्पनीहरू छन् तिनलाई चाहिँ हामीले पोखरामा बोलाएर धेरै पटक छलफल पनि गरेका छौँ, एयरपोर्टै लगेर भिजिट पनि गरेका छौँ। र मुख्यमन्त्रीज्यूको विशेष निमन्त्रणामा हामी ती विभिन्न एयरलाइन्सका कन्ट्री म्यानेजरदेखि लिएर म्यानेजरदेखि लिएर जुन जिएसएलएका ट्राभल कम्पनीहरू छन् सबैलाई हामी पोखरा ल्याएर पोखराबाट अन्तर्राष्ट्रिय विमान उडान सुरु गरिदिनु पर्यो भनेर धेरै प्रयास हामीले गरेका छौँ। हाम्रो प्रयास निरन्तर छ। अझै पनि दुई चारवटा चार्टर फ्लाइटभन्दा हाम्रो पोखरा एयरपोर्टबाट पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। तर हामी एकदमै धैर्यताका साथ बसिरहेका छौँ। तर यो धैर्यताको बाँध फुट्यो भने जुन यहाँले यो अन्तर्राष्ट्रिय उडान हुनुपर्छ भनेर जुन आन्दोलन गरिराख्नु भएको छ, सर्वप्रथम त म यो यहाँको आन्दोलनप्रति हामी सम्पूर्ण व्यवसायको तर्फबाट ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छु। र भोलि हाम्रो पनि धैर्यताको बाँध फुट्यो भने हाम्रो पनि विकल्प भनेकै जसरी हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुको लागि धेरै प्रयास गऱ्यौँ, वर्षौँ प्रयास गऱ्यौँ, दशकौँ प्रयास गऱ्यौँ, फेरि उडान सञ्चालन गर्नुको लागि फेरि हामी तपाईँको चाहिँ ठुलो आन्दोलन गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न, तर हातका साथ बसिरहेका छौँ। यो हामी चाहिँ सरकारलाई बारम्बार भनेका छौँ, हामी पनि फेरि त्यो आन्दोलनमा उत्रनु नपरोस् भन्ने हामी निरन्तर झकझकाइरहेको अवस्था छ। त्यति बेला तपाईँहरूको पनि साथ हामीलाई चाहिन्छ, हाम्रो पनि साथ तपाईँहरूलाई छँदैछ भन्न म यहाँ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, पर्यटन मन्त्रीज्यूलाई पनि भनेका छौँ, कमसेकम भैरवा एयरपोर्टबाट पोखरा एयरपोर्टबाट नेपाल एयरलाइन्सको जहाजबाट उडान त सुरुवात गरिदिनुहोस्। आज कतारले काठमाडौँबाट दैनिक हप्ताको 28वटा फ्लाइट गर्छ, फ्लाइ दुबईले 28-30वटा फ्लाइट गर्छ हप्ताको। कम्तीमा पनि पोखराबाट न्यारो बढीको जहाज कतारको 3-4वटा, फ्लाइ दुबईको 3-4वटा, अन्य एयरलाइन्सको 3-4वटा किन उडाउन नसक्ने? त्यसै गरिकन कम्तीमा पनि ती फ्लाइटहरू 8-10वटा हप्ताको भैरवबाट उडान किन नगर्ने? आज काठमाडौँको ट्राफिक हेर्ने हो भने बोर्डिङ पास लिएपछि 1 घन्टा कुर्नुपर्छ ट्राफिक भनेर, फेरि बसमा चढेर जहाजमा टेकअफ गर्नुको लागि रेडी हुँदै गर्छ, फेरि त्यही जहाजमा तपाईँको अर्को आधी घन्टा 45 मिनट बस्नुपर्ने अवस्था छ, फेरि जहाज त उड्यो, फेरि ल्यान्ड गर्ने बेला फेरि ट्राफिक भनेर फेरि अर्को 40 मिनट जाममा बस्नुपर्ने अवस्था छ।
यसलाई एउटा बृहत आन्दोलनको रूपमा लैजान्छौँ र 2 गतेपछि हाम्रो पक्षमा यो विमानस्थलमा अन्तर्राष्ट्रिय एयरहरू यहाँबाट उड्ने वातावरण बनेन भने हाम्रो आन्तरिक उडान पनि बन्द गर्नेमा हामी गइसकेको छौँ। 2 गतेको निर्णयले के हुन्छ त्यसपछि बल्ल थाहा भएको क्षेत्र पोखरा र भैरवा बुटवल भनेको जस्तो भैरवामा वास्तवमा यहाँ विशेष गरेर भारतीय पर्यटकहरू।
हुन्छ, टुर प्याकेजहरू त्यसरी डेभलप भएको हुन्छ। त्यहाँ चाहिँ बसको बस लुम्बिनी आएको हुन्छ, दिनमा लगभग 10-15वटा बस आएको हुन्छ। हामी त्यो टुर अपरेटरसँग हाम्रो त्यहाँ सूचना केन्द्रमा गएर कुरा गर्दाखेरि उहाँहरूको सोर्स डेस्टिनेसनमा प्रेजेन्स छ, उहाँहरूको आफ्नै टुर प्याकेजहरू डेभलप गर्नुहुन्छ, आफ्नै एउटा चेन एउटा चाहिँ कन्ट्रोल वेमा राख्नु भएको छ र एकदमै रणनीतिक वेमा हरेक प्रोडक्टलाई कसरी बेच्ने, हरेक ठाउँलाई कसरी चाहिँ ब्रान्डिङ गर्ने, कसरी मार्केटिङ गर्ने भनेर संयुक्त रूपमा लागेको छ। एकल एकल होइन, ट्राभल एजेन्सी त्यस्तै छ, बस व्यवसाय त्यस्तै छ, होटेल त्यस्तै छ, अरू डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसनहरू त्यो ठाउँहरू त्यस्तै छ। त्यसले गर्दा यो संयुक्त रूपमा चाहिँ एकदमै फरक ढङ्गले सोच्न पर्ने, जस्तो एउटा एकीकृत रूपमा चाहिँ गर्नुपर्ने चाहिँ जस्तो लाग्छ एउटा। र अर्को कुरा के पनि अनुरोध गरेँ भन्दा, जस्तो होटेल व्यवसाय सङ्घ पोखरा जुन हुनुहुन्छ, धेरै जसो पर्यटकहरू यहाँबाट जाने, त्यहाँबाट अलिकति पुस र पुलको एक्टिभिटीहरू पनि गरिदिनु हुन भनेर गर्छौँ। जस्तो त्यही होटेलहरूमा लुम्बिनी प्रदेशभरिको गन्तव्यहरूको केही सूचनाहरू राखिदिएर लुम्बिनी प्रदेशमा यस्तो यस्तो गन्तव्य छ भनेर अलिकति पुस गर्न पर्ने। नेपालमा अहिले लुम्बिनी प्रदेशमा सबभन्दा ठुलो भनेको पर्यटकीय चाहिँ हब भनेको एउटा लुम्बिनी आफैमा र एउटा बर्दिया राष्ट्रिय निकुञ्ज छ। यो दुईटा ठाउँमा भिजिटर्स म्याक्सिमम चाहिँ बाहिरी र आन्तरिक भएको छ। यो दुईटा ठाउँबाट लुम्बिनी प्रदेशका होटल व्यवसायीहरू यहाँको सरकार भनौँ न अलिकति पुसअप गरिदिने चाहिँ पोखरा साइडतिर अरू प्रदेशतिर पठाउने, पोखरामा पनि अलिकति गन्तव्यहरूको जानकारी दिएर पुसअप गरिदिएको खण्डमा एक अर्कालाई सहयोग गरेर हातोमालो गरेको खण्डमा बसाइ पनि लम्ब्याउन सक्ने र दुवै व्यवसायलाई फाइदा हुने। र हामी होटल व्यवसायी सङ्घसँग चाहिँ पोखरासँग सहकार्य पनि गर्छौँ। के माइनेमा भन्दाखेरि हाम्रो अहिले प्रदेशले पोखरामा विभिन्न ठाउँहरूमा चाहिँ लुम्बिनी प्रदेशको गन्तव्यबारे जानकारी दिने भनेर होर्डिङ बोर्ड वा डिजिटल डिस्प्लेहरू राख्ने र प्रदेशभरिकै दिने भनेर एउटा चाहिँ त्यो बजेट पनि छुट्याएको छ। त्यसको कार्यान्वयनको लागि चाहिँ सुरुवात चरणमा छ, त्यो चाहिँ हामी सहकार्य गर्नेछौँ। एउटा यो हो। र अर्को अघि हाम्रो नरेशजीले जुन कुरा गर्नुभयो, यो गोल्डन ट्रायङ्गलको कुरा चाहिँ जुन गर्नुभयो, यो पहिला पनि उहाँले गर्नुभएको थियो, यसलाई चाहिँ हामी पनि सिरियस छौँ। अब छोटो समयमा अब आउने दिनमै आउने हप्तातिर उहाँहरूसँग हामी एकचोटि बसेर यो गोल्डन ट्रायङ्गलको एक अर्कामा चाहिँ पोखरा, चितवन, लुम्बिनी यसलाई चाहिँ कसरी लिएर जाने भनेर हामी सुरुवात गर्ने एउटा यो प्रतिबद्धता पनि गराउँछौँ। र हामी पनि यो प्रमोसनल कामहरूमा चाहिँ छौँ। र एउटा के छ भन्दाखेरि अहिले हामी परिषदले 283वटा गन्तव्यहरू प्रदेशभरिको पहिचान गरेको छ। त्यो गन्तव्यहरू पनि बढी मात्रामा हाम्रोमा चाहिँ अरू एक्टिभिटी भन्दा पनि धार्मिक पर्यटनको गन्तव्यहरू बढी मात्रामा भएको, जस्तो रानीमहल भयो, अरू चाहिँ स्वर्गद्वारी भयो, यी मन्दिरहरू भएको। त्यसको फेरि कस्तो हुँदो रहेछ भन्दा त्यसको कथावस्तु भनेको व्यक्ति पछि फरक छ। छुट्याएर चाहिँ हामी विभिन्न मेला महोत्सवहरू कामहरू गरिरहेछौँ। त्यो पनि मैले जानकारी गराएँ। र।
गर्दैछौँ, यहाँहरूसँग गर्दैछौँ। यो हाम्रो तेस्रो पटक हो यहाँहरूसँग भएको यो कार्यक्रम। 2068 सालमा पहिलो पटक हामी यहाँ आएका थियौँ, 74 सालमा दोस्रो पटक आएका थियौँ, 77मा तेस्रो पटक आएका थियौँ भने 2080 सालमा यहाँहरूसँग हामी छौँ। आन्तरिक पर्यटक नै दिगो पर्यटक हो। हामी हिजो विभिन्न चरणमा चाहिँ हाम्रो थलो परेको पर्यटन व्यवसाय कहिले आन्तरिक द्वन्द्वमा फस्यो देश, हामी व्यवसाय पीडित भयौँ, कहिले नाकाबन्दी भयो, हामी पीडित भयौँ, त्यसपछि भूकम्प गयो, त्यस पछाडि पनि उठ्न सकेनौँ। फेरि लगातार यस्ता कुराहरू हुँदै हुँदै जाँदा फेरि कोभिडले गर्दा संसारै आर्थिक ध्वस्त हुने गरी कोभिड आयो। कोभिड पछाडि त हामी हतोत्साही भयौँ र पनि सम्हालिँदै हाम्रो व्यवसाय सुचारू गर्दै आइराखेको अवस्था व्यवसायीको छ। जब हामीलाई अप्ठ्यारो पर्छ, हामी सोच्छौँ हाम्रो सरकार छ, हाम्रो अभिभावक छ, हाम्रो ब्याङ्कले हामीलाई सहयोग गर्छ, ब्याङ्कले कमाएको कमाइ छ, खरबौँ रुपियाँ ब्याङ्कले चाहिँ मुनाफा बाँड्छ। हामी व्यवसायीलाई हिजो 7%को ब्याजलाई अहिले 17%सम्म पुर्यायो। एकदमै हामीले हरेक हाम्रो च्याप्टर होटल एसोसिएसन नेपाल हरेक जिल्लामा हरेक प्रदेशमा हाम्रो च्याप्टर छ। हाम्रो एउटा मात्रै आह्वान छ, अहिले व्यवसायीलाई बचाउनुहोस्। व्यवसाय बचाउनु भने सरकार चलाउने जिम्मा हाम्रो हो, हामीले पर्याप्त मात्रामा कर तिर्छौँ, भोलि राज्य चलाउने व्यवसायीको माध्यमबाट हो भनेर हामीले नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारसँग बारम्बार हामीले गुनासो गरिराखेको अवस्था र बढाउने बेलामा 7%लाई 17% बनाउँछ अनि घटाउने बेलामा 1% अथवा 0.5% घटाएर हामीले चाहिँ तपाईँहरूका माग सुनवाई गरेका छौँ भन्ने खालको अभिव्यक्ति आउँछ। केही समय अगाडि हामीले मिडियामा हेर्न पाउँछौँ, ब्याज त निक्षेपमा ब्याज घटेको छ, ब्याङ्कहरूले ब्याज चाहिँ प्रतिस्पर्धाका आधारमा घटाउँदै गइराखेको अवस्था छ, तर हाम्रो लोनमा 1% घटेको छैन। हल्ला सुनिन्छ निक्षेपमा घट्यो भनेर, तर हामी व्यवसाय हतोत्साही छैनौँ। हामीले हाम्रो यो व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर होटल सङ्घ पोखरा नेपालले कहिले चलिए पोखरा भनेर भारतका सीमावर्ती क्षेत्रमा जान्छौँ। यहाँहरूको टिमसहित हामी चाहिँ बारम्बार हरेक वर्ष हामीले विशेष गरी भैरवालाई समेटेर यहाँबाट आउने पर्यटकलाई पोखरा कसरी लान सकिन्छ, पोखरामा आएका पर्यटकलाई हामीले यता कसरी पठाउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू हामीले बारम्बार गरिराखेको कुरा पनि आज म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होटल सङ्घ पोखरा नेपालले जावै पोखरा मात्रै नभइकन चलिए पोखरा, पोखरा प्योर एज प्याराडाइज भनेर हामीले चाहिँ चाइनाका विभिन्न सहरहरूमा बारम्बार गएर त्यहाँ कार्यक्रम गरेर चाइनिज पर्यटकहरू पनि हामीले भित्राएका छौँ, भारतीय पर्यटकहरू पनि हामीले भित्राएका थियौँ। केही समय अगाडि मोदीको मुक्तिनाथको भ्रमण पश्चात पोखरामा सयौंको संख्यामा भारतीय गाडीहरू आएका थिए। हाम्रो चलिए पोखराका कारण पनि धेरै भारतीय पर्यटकहरू पोखरा आएका थिए। हामी धेरै हतोत्साहित थियौँ। कोभिड पछाडि वर्षौं धकेलिन्छ यो व्यवसाय, हामी ठेक्नै नसक्ने अवस्था जान्छौँ। 25% भन्दा बढी व्यवसायीले यो व्यवसायबाट पलायन भएको अवस्था छ। धेरै हाम्रा कर्मचारी साथीहरूले रोजगारी गुमाएको अवस्था छ। अहिले दक्ष जनशक्ति नभएको अवस्था छ। हाम्रो व्यवसाय अब पुरानो लयमा फर्किन केही समय लाग्ला। 2019मा नेपालको पर्यटनको इतिहासमा 19,60,000 पर्यटक आएका थिए भने अहिले एनटिबीको तथ्याङ्क अनुसार लगभग हामी चाहिँ 9.5 लाख पर्यटकहरू भित्रिएको अवस्थामा छ। तर 2019को अगाडिका व्यवसायी र अहिले व्यवसायमा धेरै फरक छ। व्यवसायीहरू हिजो 2020लाई पर्यटन भ्रमण वर्ष भन्ने सरकारले हामीले हाम्रा रुमहरू थप्यौँ, हाम्रो व्यवसायलाई थप रेस्टुरेन्टहरू थप्यौँ, होटलहरू थपियो, ट्राभल ट्रेकिङ थपिए, तर लास्टमा 19मा लथालिङ्ग भयो हाम्रो व्यवसाय। र पनि हाम्रा बनाउन लागेका बिल्डिङहरू चाहिँ हामी समापन गर्ने क्रममा छौँ। अहिले पोखरामा मात्रै कुरा गर्दा 40,000 जनालाई हामी दैनिक आवासको व्यवस्था गर्न सक्छौँ। 15,000 कर्मचारीलाई हामीले रोजगारी दिएका छौँ। दैनिक 3,000 भन्दा बढी चाहिँ वैदेशिक रोजगारीमा जान पर्नेहरूको लागि पनि हामीले यहाँ रोक्ने प्रयास गरेका छौँ, यहीँ रोजगारी सिर्जना गर्ने प्रयास गरेका छौँ। र राज्यले हाम्रो कुरा बुझेको छैन। होटल व्यवसायलाई अझै पनि उद्योग सरह मान्यता दिँदैन। दर्ता गर्दाखेरि पर्यटन उद्योग भनेर चाहिँ दर्ता गराउँछ, पर्यटन उद्योग भनेर दर्ता गराउँछ, सेवा सुविधा दिने कुरामा चाहिँ उद्योग सरह सेवा नदिइराखेको अवस्था छ। र ब्याङ्क तथा वित्तीय संस्थासँग लडाइँ छँदैछ। र पनि हामी अहिले हाम्रो व्यवसायलाई निरन्तरता दिने क्रममा छौँ र हामी आशावादी छौँ। अब 2025मा 26सम्म पुग्दा हामी पुरानो लयमा फर्किन्छौँ कि भन्ने छ। 2019को अन्ततिर डिसेम्बरतिर कोभिड आयो चाइनाबाट, त्यस पछाडि 20बाट हामी 20को सुरुवाती चरणबाटै हाम्रो व्यवसाय करिब 20मा शून्यतामा चल्यो भने 21मा तथ्याङ्क अनुसार 2-4 जना पर्यटक मात्रै आएको अवस्था थियो भने 22बाट बिस्तारै बढ्दै गएर 23 केही सुधार भयो भने 24मा अहिले चाहिँ हामी लगभग 9.5 लाख पर्यटक अब यो अन्त्यसम्म 10 लाख भित्राउन सकिन्छ कि भन्नेमा छौँ। 10 लाख पर्यटक पर्याप्त होइनन्। पोखराको हिसाब गर्दा पोखरालाई 70 लाख पर्यटक आयो भने हामी हाम्रो व्यवसाय फाइदामा चलाउन सक्छौँ भने आएका पर्यटकहरू, काठमाडौँ आएका पर्यटक पोखरामा अहिले लगभग 35देखि 40% मात्रै पर्यटक आउँछन्। काठमाडौँमा 12 लाख पर्यटक आउँदा पोखरामा 3 लाख पर्यटक आउँछन्, 3.5 लाख मुस्किलले आउँछन्। अहिलेको हाम्रो, मैले यो प्रसङ्ग किन जोड्न चाहेँ भने हाम्रो व्यवसाय भनेको आन्तरिक पर्यटकले नै चलेको। जुन अभियान हामीले सुरु गरेका थियौँ 1% 2% मात्रै थियो आन्तरिक पर्यटक घुम्ने भन्ने चाहिँ त्यो खालको चाहिँ थिएन। सुरु गरेर चुप लाएर बस्यौँ भनेदेखि पोखरामा खासै पर्यटकै नभएर हामी पर्यटक खोज्न हिँडेको होइन। यो अभियान हाम्रो निरन्तरता हो। र अर्को कुरा जाउँ पोखरा शीर्षक चाहिँ जाउँ पोखरा छ, तर यो जाउँ पोखरा मात्रै होइन, पोखराको पर्यटक यहाँ ल्याउँ, यहाँको पर्यटक उता लैजाउँ, हाम्रो कनेक्टिभिटीलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, उताबाट पर्यटक यता कसरी ल्याउन सकिन्छ भन्ने खालको एउटा बहस पनि हो यो। यहाँहरूसँग हामी यसरी चाहिँ हरेक वर्ष आइयो भनेदेखि हाम्रा समस्या के छन्, पोखराका समस्या के छन्, लुम्बिनीका समस्या के छन्, पश्चिमको समस्या के छ, पूर्वको समस्या के छ भन्ने समाधानतर्फ पनि अथवा सुरु हुन्छ। र हामी भोलि नेपालगञ्ज जाँदैछौँ र पर्सि धनगढी गएर महेन्द्रनगरसम्म गएर चाहिँ हामी सबै कुरा मैले भन्यो भने फेरि फ्लोरबाट केही कुरा पछि चाहिँ बाँकी नै नरहला। त्यसले गर्दा मैले मेरो यो स्वागत मन्तव्य र यहाँहरूलाई अन्तिम भन्दै केही यहाँहरूका जिज्ञासा आयो भने पछि फ्लोरबाट आएका जिज्ञासालाई पुरा गर्ने प्रतिबद्धताका साथ यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
Thank you, Mr. President.
हम लोग का बिहार बॉर्डर से जो सिमरा एयरपोर्ट है वहाँ से फ्लाइट कनेक्टिविटी पोखरा की नहीं है, जिसके चलते बहुत सारा कॉर्पोरेट इवेंट वगैरह जो है वो सिर्फ हम काठमांडू कर पा रहे हैं और लोग के चाहते हुए भी पोखरा हम लोग नहीं कर पा रहे हैं। और अभी कुछ दिन पहले श्री सीपी श्रेष्ठ जी हैं, श्री चंद गुप्ता जी हैं, इन लोगों ने भैरवा में जो अंतर्राष्ट्रीय एयरपोर्ट है उसका कनेक्टिविटी को लेके कुछ अभियान चलाया है। तो हम चाहेंगे कि पोखरा का और ज़्यादा कनेक्टिविटी पोखरा एयरपोर्ट में भी बढ़े।
हरेक प्रदेशमा हाम्रो च्याप्टर छ, हाम्रो एउटा मात्रै आवाज छ, अहिले व्यवसायलाई बचाउनुहोस्, व्यवसाय बचाउनु भयो भने सरकार चलाउने जिम्मा हाम्रो हो, हामीले प्राप्त मात्रामा कर तिर्छौँ, भोलि राज्य चलाउने व्यवसायको माध्यमबाट हो भनेर हामीले नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारसँग बारम्बार हामीले।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा यसरी यहाँका पर्यटन व्यवसायहरू आन्दोलित भएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण भएसँगै अन्तर्राष्ट्रिय हवाई उडानको माग गर्दै यसरी उहाँहरू चाहिँ यसरी धरना दिइराख्नु भएको छ। पोखराबाट आएको पर्यटन व्यवसायहरूको टोली पनि यसरी आन्दोलनमा एकीबद्धता जनाउँदै उहाँहरूको धरना कार्यक्रममा सहभागी हुनुभएको छ है। ल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनका लागि शान्तिपूर्ण दबाव र्याली तथा विरोध प्रदर्शन भनेर यहाँ उहाँहरू चाहिँ बृहत रूपमा व्यवस्थित ढङ्गले बसिराख्नु भएको हामी देख्न सक्छौँ। कति दिनबाट यसरी आन्दोलनमा हुनुहुन्छ, परिचय बताइदिनु सर।
हजुर, धन्यवाद। धन्यवाद। दिननाथ बराल, कारोबार राष्ट्रिय दैनिक रेडियो नेपाल। हामी सिद्धार्थ सञ्जाल रूपन्देहीको म अध्यक्ष अनिल कुमार गेवाली। हामी विगत 6 महिनादेखि आन्दोलनमा थियौँ। बिचमा नेपाल सरकारलाई हामीले ज्ञापन पत्र, अल्टिमेटम पत्र बुझायौँ, तर हाम्रो माग सुनवाई नभएको हुनाले हामी यही 22 गते हामी यहाँ हजारौँ सङ्ख्यामा वृहत रूपमा र्याली तथा विरोध प्रदर्शन गऱ्यौँ। त्यसपछि हामीले 24 गतेदेखि निरन्तर रूपमा हामी दैनिकी 11 बजेदेखि 1:30 बजीसम्म हामी यहाँ धरना र हामी विरोध प्रदर्शन गरिरहेका छौँ, एउटा कालो पट्टी बाँधेर। र हामी विरोध प्रदर्शन स्वरूप हाम्रो आन्दोलन किन भन्दाखेरि जुन नेपाल सरकारले अरबौँ 43 अरबभन्दा बढीको लागतमा सरकारी लागत र निजी क्षेत्रको पनि त्यसभन्दा बढी लागतमा जुन यहाँ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो, तर जुन उद्देश्य साथ यहाँ बनाइयो, जुन उद्देश्यले नेपाल सरकारले निजी क्षेत्रलाई पनि उत्साहित गरेर हजुरहरूले लगानी गर्नुहोस्, यहाँ अब अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुन्छ भनेर यहाँ निजी क्षेत्रले पनि पचासौँ अरब लगानी गरेको अवस्था छ। तर नेपाल सरकारले अनेक बहानामा कुन कहिले कुहिरोको बहाना, कहिले भारतले दिएन भन्ने, कहिले के भन्ने, अनेक बहाना गरेर यो विमानस्थल सञ्चालन हुन सकेको छैन। र यस्तै भयो, यहाँका जनताहरू, यहाँका निजी क्षेत्रहरू उठेनन्, यस्तो आन्दोलन भएन भने नेपाल सरकारले कानमा तेल हाल्दा बनेछ, हाम्रो आवाज सुन्ने छैन। त्यस कारणले हाम्रो आवाज सुनाउनको लागि र यो अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुनुभन्दा पहिला जुन यसका पूर्वाधारहरू, जुन एउटा स्वास्थ्य परीक्षण गर्नको लागि पनि जुन काठमाडौँ जाने बाध्यकारी व्यवस्था छ, जुन एउटा सर्भिस उसको लागि पनि स्वीकृतिको लागि पनि काठमाडौँ जाने बाध्यकारी व्यवस्था छ र भिसा लिनको लागि पनि काठमाडौँ जाने बाध्यकारी व्यवस्था छ र पासपोर्टको लागि पनि इमर्जेन्सी पासपोर्टलाई पनि काठमाडौँ जानेको जो बाध्यता छ, यसलाई हटाएर पूर्वाधारहरू तयार पारेर यहाँदेखि भारत लगायत विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय उडान गर्नको लागि हामी सिद्धार्थ सञ्जाल रूपमा जोरदार माग गर्दछ। यदि हाम्रो मागको सुनवाई भएन, जुन 2 गते हामीलाई वार्ताको लागि आह्वान गरिएको छ, बैठकको लागि चिठी आएको छ, यदि 2 गते हाम्रो वार्ता सफल भएन भने यहाँका एक घर एक व्यक्तिलाई उतारेर यहाँ विरोध स्वरूप ठुला ठुला आन्दोलन हुन सक्छन्। यही भैरवा क्षेत्र नै सबभन्दा ठुलो आन्दोलन गरेर जुन विगत 62-63 आन्दोलनमा पनि भैरवा क्षेत्र उठेपछि मात्रै आन्दोलनले प्राप्ति पाएको हो। त्यस्तै चाहिँ अब हामीहरू यदि भएन भने हामीहरू 2 गतेपछि वृहत रूपमा आन्दोलनमा जान बाध्य हुनेछौँ। त्यस कारणले यस मिडिया मार्फत नेपाल सरकारलाई, नेपाल सरकारका मन्त्री परिषदलाई म के भन्न चाहन्छु भन्दा हाम्रो माग सुनवाई होस्। 2 गते नै यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूको मागलाई सम्बोधन गर्ने एउटा निर्णय हुनेछ भन्ने हामी विश्वस्त छौँ। हस्, धन्यवाद।
हस्, thank you.